अवैध तौरबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण गर्न नसकेकै कारण नेपाल जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टमा छ। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नेतर्फ चासो नदिएको भन्दै अर्थमन्त्री रामेश्वर खनालले चिन्ता व्यक्त गरेका छन्। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसका सन्दर्भमा सम्पत्ति शुद्धिकरण विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री खनालले सम्पत्ति शुद्धिकरण, मनि लाउन्ड्रिङ सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने बताए। अन्तर्राष्ट्रिय संस्थाहरू FATF, Financial Action Task Force र APG Asia Pacific ग्रुपका प्रतिनिधिहरूले नेपालको प्रगतिप्रति चासो व्यक्त गरिरहेको सन्दर्भमा अर्थमन्त्री खनालले नेपालले गरेको प्रगति अझै पनि कमजोर रहेकाले ग्रे लिस्टबाट बाहिर आउन कठिन रहेको उल्लेख गरे। FATF र APG का प्रतिनिधिहरूले नेपालको प्रयास सन्तोषजनक नभएको बताइरहेका छन्। उनीहरूले अनुसन्धान, छानबिन र मुद्दा दायर गर्ने निकायहरूलाई त्यस्तो प्रमाण पेश गर्न भने पनि अहिलेसम्म प्रमाण दिन नसकिएको अर्थमन्त्री खनालले बताए। सम्पत्ति शुद्धिकरणको अपराधमा उनीहरूको सम्पत्ति जफत गरेका प्रमाण आगामी दिनमा प्रमाणसहित अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रे लिस्टबाट बाहिर निस्कने अर्थमन्त्री खनाल बताउँछन्।
हामीले कसैलाई मुद्दा मामिला गऱ्यौँ सम्पत्ति शुद्धिकरण गरे बापतको कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुइटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ।
नेपालले विभिन्न क्षेत्रमा सम्पत्ति शुद्धिकरणको जोखिम पहिचान गरी काम गर्न नसकेको अर्थमन्त्री खनालको गुनासो छ। प्रत्येक क्षेत्रमा कस्तो कस्तो खालको जोखिम छ भन्ने पनि अहिलेसम्म पहिचान गरेर पर्याप्त मात्रामा काम गर्न सकिएको छैन। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि कुनै एकमात्र निकाय नभई सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको उद्योग मन्त्री अनिल सिन्हा बताउँछन्।
यो ग्रे लिस्ट सूचीबाट नेपाल बाहिरको लागि कुनै एक निकाय मात्र नभई राज्यका सबै संयन्त्र, सबै निकायहरू उत्तिकै महत्त्वपूर्ण र भूमिका रहने र सोको लागि सबै निकायले एक्सन प्लानमा रहेका कार्यमध्ये आफ्नो क्षेत्रसँग सम्बन्धित कार्यहरूको कार्यान्वयनको लागि आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नु अत्यन्तै जरुरी रहेको हामी सबैले अनुभव गरेको विषय हो।
बैंकिङ क्षेत्रमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको जोखिम छिटो र बढी हुने नेपाल राष्ट्र बैंकका डिप्युटी गभर्नर बमबहादुर मिश्र बताउँछन्। यस्तो जोखिमले अर्थतन्त्रमा उल्लेख्य असर पार्ने मिश्रको भनाइ छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको र तोकिएको समयमै सम्पन्न गर्नुपर्नेमा मिश्रको जोड छ।
भर्खरै तेस्रो राष्ट्रिय मूल्याङ्कन NRA हामीले कुरा गरिसकेका छौँ, सुरु भएको छ र यस कार्यलाई प्राथमिकताका साथ तोकेको समयसीमाभित्रै सम्पन्न गर्नुपर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। सबै सम्बन्धित निकायहरूले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका प्रभावकारी रूपमा निभाउन समेत यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु। NRAबाट हाम्रो AML CFT प्रणालीमा रहेका जोखिमहरू यथार्थपरक रूपमा पहिचान तथा मूल्याङ्कन गर्न सकिएमा यसले हाम्रो प्रणालीलाई मजबुत बनाउँदै जोखिमलाई क्रमशः घटाउँदै कार्यक्रम तथा योजना बन्ने विश्वास मैले लिएको छु।
सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले गत वर्ष 9 फागुनमा नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको थियो। ग्रे लिस्टमा राखिएको 2 वर्षभित्र समेत प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमै पर्नेछ। नेपाल यसअघि पनि सन् 2008 देखि 14 सम्म पनि नेपाल ग्रे लिस्टमा रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।